धारणा।
राज्यको के अरे अर्थतन्त्र कमजोर छ, हामीसँग आय आर्जन छैन र राज्य अहिले परनिर्भर रूपमा परेको छ र अहिलेको स्थानीय सरकारहरू कमजोर छन्, उनीहरूसँग पैसा छैन, बजेट छैन, माग धेरै छन्।
हजुर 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 हो हो हजुर
त्यसो भएकोले हामी जस्ता मन हुने, धन हुने, तन हुने मान्छेहरूले राज्यको एक रुपियाँ पैसा बिना डाक्टर हर्क साम्पाङले 42 किलोमिटर लामो दूरीको पानी राज्यको एक रुपियाँ बिना जनताको पैसाबाट खाने बनाउनु खोजेको यो चुनौती हो राज्यलाई।
हजुर
कुनै राज्यले गर्छ भने यो देखाओस्।
हो हो हो
त्यो बाहेक अहिले काम विभिन्न काम भइरहेछन्। यो श्रम संस्कृति गर्नुपर्छ।
हजुर
अब राज्यमा लाग्न श्रम पसिना नभए र श्रम नगरी उत्पादन केही हुनेवाला छैन।
हजुर
सरकार पानीको दुःख छ भनेर भन्छ भनेर यस्तो बिन्ती चढाउनु भएछ।
हजुर
त्यहाँ टिप भन्नुभयो। त्यहाँ टिपेपछि अनि तपाईँको जनताकाली पनि छैन, बुढा सब पनि छैन।
हजुर
अनि सिधै गएर तपाईँ काठमाडौँ गएपछि अनि यो विजयपुरमा मठ मन्दिरमा काहीँ पनि पानी छैन भनेपछि उहाँले आदेश दिनुभयो।
ए हजुर ए
91 सालदेखिको तपाईँको पानी तपाईँको 3 इन्चीको पानी पाइपको पानी तपाईँको विजयपुरमा झार्छ, धरानमा कहाँ कहाँ भयो।
हजुर
अनि जनताकालीमा एउटा पाइप, बुढा सुब्बामा एउटा, अनि तपाईँको पिण्डेश्वरमा एउटा धारा, अनि पब्लिकमा चारवटा धारा, उहाँबाट 7वटा धाराको चाहिँ त्यो तपाईँ 3 इन्चीको पाइपबाट झार्ने जुद्ध शमशेर राणा भनौँ न, बडा हाकिम।
ए हजुर ए हजुर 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 ए
अब 25 सालमा मैले जुन रेडक्रोसदेखिको त विजयपुर आउने बाटो थिएन, खालि मान्छे हिँड्ने बाटो मात्रै थियो।
हजुर हजुर ए
त्यो बाटो मैले खोलिदिएको। त्यो कमसेकम 6-7 कट्ठा जग्गा मैले घडेरी पनि किनी किनी त्यो बाटो, त्यो हुलाके बाटो हो नि त त्यो त पहिला त्यो बाटो मैले खोलिदिएको हो।
ए ए हजुर हजुर
तपाईँ क्याम्पसको यतापट्टि एउटा सानो दोकान छ नि, त्यहाँसम्म मैले रेडक्रोस त्यहाँ खोलेर अनि तपाईँ क्याम्पसमा चाहिँ सुरु भयो।
हजुर हजुर
हर्क साङपाङ नजन्मिँदादेखिको भन्नु त्यो तपाईँ इनार छ नि तपाईँ पिण्डेश्वरको, त्यो मैले 38-39 सालमा मैले बनाएको होला।
हो हो हजुर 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 ए हजुर हजुर
3 टिप इँटा र 45 बोरा सिमन्टी अनि बालु सालु मिस्त्री सबै लगाएर तपाईँ 26 फुट गहिरो छ।
हजुर ए हजुर।
त्यो मैले जीर्णोद्धार गरिदिएको।
ल है, हाम्रो उदयपुरको पत्रकार, सक्रिय पत्रकार हुनुहुन्छ बुद्धि चामलिङज्यू।
मामा हाम्रो मन्त्र मामा चामलिङको जे पास आएर नि यो त्रियुगा जनता।
नमस्कार नमस्कार भाइ, धरानमा स्वागत छ।
धन्यवाद।
अनि तपाईँ त आजकल निकै हजुर हो लाइभ भन्नाले हजुर।
यो दिव्य रोशनी साप्ताहिकको लाइभ हो,
अनि अहिले त होइन हाम्रो बुद्धि भाइलाई त होइन उदयपुरमा पनि निकै सक्रिय देखिन्छ सामाजिक सञ्जाल मार्फत हजुरले धेरै होइन हो
सामाजिक सञ्जालमा होइन। यो धरानको यो सबै कार्यक्रम चाहिँ हर्कसम्म कार्यक्रम हामीले गाईघाटमा सिफ्ट गरेको छौँ। मैले त्रियुगा जनता यो त्रियुगा नगरपालिकामा चाहिँ यो धरानको कार्यक्रम ठ्याक्कै योभन्दा पहिलेदेखि नै मैले चाहिँ गरेको, तर त्यति प्रचार चाहिँ अहिले चाहिँ मान्छेले धेरै प्रचार छ।
हजुर हजुर हो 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 हजुर हो हो त्यही त।
हिजो मात्रै हामीले नेकपा एमालेलाई खटाएर त्यहाँ पार्क बनाएको छौँ।
अनि सुन्नु न हजुर ए हजुर
त्यसलाई चाहिँ हामीले श्रम पार्क चाहिँ भनेनौँ, हामीले त्यसलाई चाहिँ एउटा बजारलाई सुन्दर बनाउनलाई त्यो श्रमबाटै पार्क बनाइरहेको छौँ।
हजुर
र धरानको हरेक राम्रा कुरा चाहिँ हामी कपी गर्छौँ, नराम्रो कुराहरू चाहिँ फेरि छोडेर जान्छौँ।
ए हजुर हो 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 हजुर हजुर हजुर
यहाँ हेरेर यहाँका राम्रा कुरा चाहिँ लगाएर त्यहाँ कपी गरेर हामीले त्यसलाई त्रियुगालाई समृद्ध बनाउँ। अहिले म त्रियुगा नगरपालिका उदयपुरमा चाहिँ नेतृत्व गरेर गरिरहेको छु।
हजुर हो हो एकदमै हो
आज पनि त्यही त्रियुगा जनता बहुमुखी क्याम्पस उदयपुरको यो एक नम्बर प्रदेशकै उत्कृष्ट क्याम्पस त्रियुगा जनता बहुमुखी क्याम्पस जो 2043 सालमा स्थापना भएको, त्यसमा मास्टर डिग्रीसम्म पढाइ हुन्छ।
हजुर हजुर हो हो हो
त्यो क्याम्पसको क्याम्पस चिफ डाक्टर कैलाश चामलिङ राईको नेतृत्वमा हामी अहिले 60 जना आएको छौँ।
हो हो ए यो श्रमदानमा आज
BSW third year पढ्ने विद्यार्थी र प्राध्यापक गरेर हामी 60 जना आएका छौँ।
ए हजुर हजुर हजुर
त्यसले आज हामीले यहाँ श्रम सिक्नेछौँ र त्यो पसिना बगाएर भएका रोगहरू यतै छोडी जानेछौँ, स्वस्थ र लाभ पनि गर्नेछौँ र अर्को कुरा राम्रा कुराहरू चाहिँ सिकेर त्यहाँ गरेर आएको छौँ।
ए ल ल हुन्छ, राम्रो कुरा सिकेर जानु होला होइन।
हस्, धन्यवाद, नमस्कार।
त्यही त। अनि सुन्नु न एउटा कुरा होइन, यो श्रमदानमा होइन धेरैले भन्छ नि त श्रमदान मार्फत केही पनि हुँदैन भनेर होइन, अनि कस्तो लागिरहेछ यो पनि बताइदिनु न हजुरको धारणा।
होइन, अहिले राज्यको के अरे अर्थतन्त्र कमजोर छ, हामीसँग आय आर्जन छैन र राज्य अहिले परनिर्भर रूपमा परेको छ र अहिलेको स्थानीय सरकारहरू कमजोर छन्, उनीहरूसँग पैसा छैन, बजेट छैन, माग धेरै छन्।
हजुर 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 हो हो हजुर
त्यसो भएकोले हामी जस्ता मन हुने, धन हुने, तन हुने मान्छेहरूले राज्यको एक रुपियाँ पैसा बिना डाक्टर हर्क साम्पाङले 42 किलोमिटर लामो दूरीको पानी राज्यको एक रुपियाँ बिना जनताको पैसाबाट खाने बनाउनु खोजेको यो चुनौती हो राज्यलाई।
हजुर
कुनै राज्यले गर्छ भने यो देखाओस्।
हो हो हो
त्यो बाहेक अहिले काम विभिन्न काम भइरहेछन्। यो श्रम संस्कृति गर्नुपर्छ।
हजुर
अब राज्यमा लाग्न श्रम पसिना नभए र श्रम नगरी उत्पादन केही हुनेवाला छैन। त्यसो भएकोले हरेक नागरिक यसरी आएका छन्।
एकदम एकदम हजुर हजुर एकदम सही कुरा हुन्छ।
मैले यति कुरा राखेको। हस्, धन्यवाद।
जे होस् धरानमा चाहिँ होइन राम्रो कुरा सिक्नु आउनुभएको रहेछ, एकदमै खुसी लाग्यो होइन। हजुरको एरियामा गएर पनि त्यही गर्नु होला र हो गरिराख्नु भएको चाहिँ छु होइन।
गरिरहेको छौँ हामीले,
अनि ऱ्याफ्टिङ पनि बनाउनु सुरु गर्नुभयो हो, अनि सडक पेटीमा भएको होइन दोकानहरूलाई पनि हजुरले व्यवस्थापन गर्दै हुन्थ्यो, ट्राफिक प्रहरी परिचालन गरेर एकदमै राम्रो गरिराख्नु भएको छ।
हामी त्रियुगा नदी सफाइ पनि गर्छौँ, धेरै कुरा गर्छौँ। हो,
यसै गरी अगाडि बढ्नु होला है।
हस्, धन्यवाद।
हुन्छ, हस्, आशीर्वाद छ है नानाको तर्फबाट आशीर्वाद छ।
यहाँ त दोहोरो बस्छ यहाँ त, यताबाट दोहोरो बस्छ यहाँ त फेरि दुईतिर।
ल आशीर्वाद छ नानाको पनि।
हस्, धन्यवाद।
दर्शकबिन आज चाहिँ उदयपुरबाट पनि 60 जनाको टोली लिएर आउनुभएको छ हाम्रो पत्रकार भाइ। यसरी सबैजना आउनुभएको छ धरान 14को खाने पानीको लागि चाहिँ।
भाइ तपाईँहरू? ए ल ल, ठिक छ ठिक छ। आफ्नो एरियामा श्रमदान भइरहेछ होइन, गर्नु पऱ्यो नि त होइन। हुन्छ, हो सही कुरा सही कुरा हो, हुन्छ।
नमस्ते, मेरो बिर्खबहादुर श्रेष्ठ डङ्गोल भन्छ।
हजुरको नाम पनि भनिदिनु पऱ्यो। हजुर, विजयपुरवासी हुनुहुन्छ है, 14 नम्बर हात्तीसारवासी हुनुहुन्छ।
म हात्तीसारवासी हुँ। विजयपुर त विजयपुरै हो, तर शाखा हात्तीसार।
हजुर हजुर। अनि हजुरले यो पुरानो इतिहास पनि बताइदिनु पर्यो। पहिले यहाँ विजयपुरमा होइन पानी माग्दा, राणाहरूलाई पानी माग्दा के कस्तो थियो त्यो बारेमा पनि बताइदिनु पर्यो।
म बताइदिन्छु।
हुन्छ।
त्यो पहिला 90 साल या तपाईँ 91 सालमा, 90-91 को बिचमा तपाईँको जुद्ध शमशेर आउनुभएको थियो बडा हाकिम, त्यो त जर्नेल भनौँ न।
हजुर। ए हजुर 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 हजुर
जर्नेल आउँदाखेरि पिण्डेश्वरको भगवान् मन्दिरमा जाँदाखेरि तपाईँ उहाँको एउटा आठफरे थिए।
हजुर
आठफरे हुँदाखेरि ए पानी अलिकति एउटा कटोरमा मागेर ल्याउ भगवान्लाई चढाउनु भन्दाखेरि तपाईँको पत्थरे बाबा हुनुहुन्थ्यो त्यति बेला, हामी नजन्मिँदा है।
हजुर। ए हो हो।
अनि म पनि 91 साले हुँ, त्यही साले।
हजुर।
अनि तपाईँ जा, अनि पानी के भन्नु भन्दाखेरि जा को हो त्यो, खते धारा गएर पानी लिएर आइज भनेर जवाब दिएपछि अनि बडा हाकिम त सुन्नुभयो।
ए हजुर।
अनि त्यो आठफरेले बोलाउनु भयो।
हजुर।
बोलाएपछि अनि के भन्छ ऊ के त्यहाँको पुजारीले भन्दाखेरि सरकार पानीको दुःख छ भनेर भन्छ भनेर यस्तो बिन्ती चढाउनु भएछ।
हजुर। हजुर।
त्यहाँ टिप भन्नुभयो। त्यहाँ टिपेपछि अनि तपाईँको जनताकाली पनि छैन, बुढा सब पनि छैन।
हजुर।
अनि सिधै गएर तपाईँ काठमाडौँ गएपछि अनि यो विजयपुरमा मठ मन्दिरमा कहीँ पनि पानी छैन भनेपछि उहाँले आदेश दिनुभयो।
ए हजुर। ए
91 सालदेखिको तपाईँको पानी तपाईँको 3 इन्चीको पानी पाइपको पानी तपाईँको विजयपुरमा जान्छ, धरानमा कहाँ कहाँ भयो।
हजुर।
अनि दन्तकालीमा एउटा पाइप, बुढा सुब्बामा एउटा, अनि तपाईँको पिण्डेश्वरमा एउटा धारा, अनि पब्लिकमा 4वटा धारा, उहाँबाट 7वटा धाराको चाहिँ त्यो तपाईँ 3 इन्चीको पाइपबाट झार्ने जुद्ध शमशेर राणा भनौँ न बडा हाकिम, त्यति बेला राजा जाँदा मुनिको उयो चाहिँ हुन्थ्यो नि।
ए हजुर। ए हजुर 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 हजुर। ए ए हो हो हो।
ऊ हुँदा यो तपाईँको नयाँ बाटो छ नि अहिलेको 4 नम्बरको, त्यो जुद्ध शमशेर रोडै भन्छ नि, त्यति बेला आएर उहाँ हिँडेको चन्द्र शमशेर यतापट्टिको पुरानो, जुद्ध शमशेर चाहिँ नयाँपट्टिको हो।
हजुर हजुर हजुर। हो हो। ए हजुर हजुर।
त्यही साल यहाँ घुम्न आउँदाखेरि अनि के भनेछ भने उहाँ जा खते धारामा गएर लिएर आएर पानी चढा भने जवाब सुनेपछि अनि यो विजयपुरमा पानी तपाईँको झरेको भने मैले यो चाहिँ मैले सुनेको छु।
ए त्यसपछि हजुर हजुर। त्यसपछि विजयपुर बासिन्दाले पानीको आफ्नै घरमा खान पाउनुभयो।
दुःख हुँदैछ, अब दुःख त अब के भन्नु बहिनी, तपाईँको संसार यो पानी पानी भने त संसारै रहेछ कि।
हो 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 हो।
अनि मेरो विचार चाहिँ म पनि तपाईँको यो 8 सालमा तपाईँको त्रिभुवन राजा र महेन्द्रका युवराज तपाईँ यहाँ सवारी हुनुभयो पिण्डेश्वरमा, अनि मेरै बारीमा सवारी हुनुभयो कि त्यति बेला।
हजुर। हजुर हजुर।
अनि म त्यति बेलादेखि म त केटाकेटी थिएँ। अनि मेरो विचार चाहिँ कस्तो थियो भन्नुहुन्छ भने पानी र तपाईँको बाटो, तपाईँ स्कुल, मन्दिर अनि अन्त्यमा चाहिँ बिजुली, यो चाहिँ अनिवार्य हुनुपर्छ, कमाउनु कमाउनु त आफ्नो ठाउँमा छ भन्ने मेरो लक्ष्य थियो।
हजुर हजुर। हो हो। ए
अब 25 सालमा मैले जुन रेडक्रोसदेखिको तपाईँ विजयपुर आउने बाटो थिएन, खालि मान्छे हिँड्ने बाटो मात्रै थियो।
हजुर हजुर।
त्यो बाटो मैले खोलिदिएको, त्यो कमसेकम 6-7 कट्ठा जग्गा मैले घडेरी पनि किनी किनी त्यो बाटो, त्यो हुलाके बाटो हो नि त त्यो त पहिला, त्यो बाटो मैले खोलिदिएको हो।
ए ए ए हजुर हजुर
तपाईँ क्याम्पसको यतापट्टि एउटा सानो दोकान छ नि, त्यहाँसम्म मैले रेडक्रोस त्यहाँ खोलेर अनि तपाईँ क्याम्पसमा चाहिँ सुरु भयो।
हजुर हजुर।
त्यसको बादमा अनि तपाईँ दन्तकाली स्कुल मैले 700 भारी पराल बेचेर त्यो 700 रुपियाँ 700 भारीको दन्तकाली स्कुल हो।
ए हजुर।
अब तपाईँ 3 कट्ठालाई 2 कट्ठा 55 झोर होला हौ, त्यो तपाईँ 3 करोडको सम्पत्ति भयो होइन।
ए हजुर हजुर।
अब यहाँ एउटा छ भगवती स्कुल, मेरो 2 बिघा मलाई अपैचाली भनेर 35 सालमा पास गरेको छ। अब ठिकै छ, म त्यहाँ पाइला टेक्दिनँ, मलाई बोलाउँछ सदस्य भन्छ कि, अब मलाई अपैचाली भनेपछि अपैचाली मान्छे किन जाने त्यहाँ भन्छु।
ए हजुर हजुर हजुर। ए
अनि मलाई म त्यो पाइला वरिपरि घुम्छु, त्यो पाइला चाहिँ स्कुलभित्र चाहिँ जान्न नानी।
ए हजुर हजुर
त्यसो छ। अब यो तपाईँको स्कुल भयो, पानी भयो, मठ मन्दिर भयो, यी सबै कुरा चाहिँ म त्यो 8 सालदेखि नै मेरो लक्ष्य थियो।
हजुर। ए
अब हर्क साङपाङ नजन्मिँदादेखिको भन्नु त्यो तपाईँ इनार छ नि तपाईँ पिण्डेश्वरको, त्यो मैले 38-39 सालमा मैले बनाएको होला।
हो हो। हजुर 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 हजुर।
3 टिप इँटा र 45 बोरा सिमन्टी अनि बालु सालु मिस्त्री सबै लगाएर तपाईँ 26 फुट गहिरो छ।
ए हजुर हजुर हजुर। ए हजुर हजुर।
त्यो मैले जीर्णोद्धार गरिदिएको, सबै मैले बनाएको होइन, तर जीर्णोद्धार गरिदिएको, नभए पुरिसकेको थियो।
ए हजुर हजुर।
अब अरू कुरा त अब धेरै छ। यहाँ झोलङ्गे पुल राख्ने जग्गा मैले किनिदिएको, त्यो 10 धुर जग्गा, यस्तो धेरै छ नानी तपाईँको यो तपाईँ समाजमा नि।
ए हजुर हजुर। हो हो। हजुर हजुर, सही कुरा।
तर कति मान्छेले इच्छा नहुने रहेछ। अब म 91 वर्ष पुगे तापनि अब मलाई कहिले यो पाइप तान्नु उचाल्नु मन लाग्छ।
हजुर, त्यही त।
अस्ति गएँ तपाईँको पर विष्णु पादुकामा जाँदाखेरि एउटा कृष्ण श्रेष्ठले 20वटा पाइप दियो, अनि म चाहिँ एउटा थप्छु भनेर फेरि 21वटा मैले दिएँ।
हजुर हजुर। ए ए
अनि त्यो उद्घाटन गरेँ नि पानी नुहाउने ओर्ने।
हजुर हजुर।
अनि त्यहाँ गएर मैले के अरे 11,125 रुपियाँ, अनि त्यो एउटा बहिनी हुनुहुन्थ्यो, अलि मोटी मोटी हुनुहुन्थ्यो, तपाईँभन्दा अलिक मोटी हुनुहुन्थ्यो, त्यो मेरो छोरीको साथी हो।
हजुर। ए हजुर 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 हजुर।
अनि मैले के गर्ने, खाजाभुजा गर्नु सक्छ तपाईँले सक्नुहुन्न बुवा, बरु पानी चाहिँ खुवाउनुहोस् भनेर मैले 11,125 रुपियाँ ल पानीको लागि त्यहाँ व्यवस्था मैले गरिदिएको थिएँ।
ए हजुर हजुर। ए हो हो हो, सही कुरा।
भने यस्तै छ नानी, अब सबैको मन हुनु पर्दैछ, मेरो सम्पत्ति नै यिनै हुन्।
हजुर हजुर हजुर। अनि अरू बेला होइन हजुरले अरू अन्य वार्डहरूमा मात्रै होइन देख्नुहुन्थ्यो नि त श्रमदान भएको होइन, अनि अहिले आफ्नै वार्डमा होइन यो विजयपुरको लागि चाहिँ यो पानीको लागि आज भइरहेछ नि त बृहत् श्रमदान होइन, अनि यो बारेमा पनि भनिदिनु न, यो कस्तो लागिरहेछ हजुरलाई?
हजुर यो आफ्नै वार्डमा तपाईँ मलाई खुसी लाग्यो तपाईँको, किन अरूको ठाउँमा त हामी जान्थ्यौँ भने अहिले उहाँहरूबाट यत्रो तपाईँ सयौँ हजारौँजना आएर तपाईँ श्रमदान गर्दाखेरि मलाई कस्तो तपाईँ खुसी लाग्यो भने लाख लाख खुसी लागेको छ।
हजुर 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 हजुर। हो हो, आज हो 14का बासिन्दा पनि होइन लागि पर्नुभएको छ, 14का बासिन्दा जनप्रतिनिधिहरू सबैजना आउनुभएको छ होइन बुवा?
यो त्यसलाई खुसी मान्नुपर्छ। कति आयो होला कति आएन, कोही बुझ्ने मान्छे आयो, नबुझ्ने मान्छे आएन, नबुझ्नेलाई अब के त्यसको जवाफै छैन होइन होइन।
हजुर, सही कुरा। हजुर, हो हो, सही कुरा एकदमै। हजुर, आउनुभएको छ आज।
अब कृष्णहरू मैले भनेको थिएँ नि हिजो।
हजुर बुवा, त्यो 90 सालदेखिको होइन, त्यो होइन जुद्ध शमशेरको पालादेखिको होइन विजयपुरवासीलाई यो पानी खुवाएको होइन।
हजुर पानी खुवाएको मठ मन्दिरमा दिएको 3वटा धारा हाम्रो।
हजुर, र अहिले आउँदाखेरि चाहिँ होइन जुद्ध शमशेरको पालादेखि अहिले हर्क साम्पाङ मेयरको पालासम्म आइपुग्दाखेरि चाहिँ आज पनि होइन यहाँ श्रमदान मार्फत पनि भइरहेको छ।
हजुर हजुर
अनि कतिको फरक पाउनुभयो हजुरले, त्यो पनि बताइदिनु पर्यो।
फरक होइन, फरक ठिक छ। त्यति बेला तपाईँको उहाँले तपाईँको पानीको व्यवस्था गरिदिनु भयो, खुसी लाग्यो होइन।
हजुर हजुर हजुर।
यो डाँडामा सर्दो खोलाबाट एउटा पङ्खा त्यो अमरहाटबाट तपाईँ चढाएर नि भाइ, चढाएर म त पङ्खा हुन्थ्यो, पङ्खाबाट चढाएर कसो कसो गर्नुहुन्थ्यो।
अह हजुर हजुर। ए त्यो बेला।
अब त्यो त टेक्निसियनको अब उस कुरो हो होइन।
हजुर हजुर। हो हो हो।
अनि तिनैचोटि पाइपले तपाईँ 3वटा धारा मन्दिरलाई, ग्रन्थकाली बुढा सभा पिनेश्वर, अनि 4वटा धारा पब्लिकलाई दिएको थियो।
हजुर हजुर। ए
अब त मैले हजारौँ धारा भइसक्यो, अब कसरी पुग्ने, खोला त्यही हो सर्दो खोला, तपाईँको त्यो बढ्ने ठाउँ छैन, जङ्गल फाँडेर सम्म।
हजुर, सही कुरा। हो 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 हो।
एउटा कुरो आजभन्दा तपाईँको 40 वर्ष अगाडि भक्तबहादुर कर्णले मलाई यो सबै जङ्गल घुमाएर सक्यो, यो के अरे पानीको मुहानहरूमा मलाई किन घुमाएको, भोक भोकै कुदाएको छन्।
हजुर। ए हजुर हजुर। ए
ए केटा, यो धरान धेरै बासिन्दा हुन्छ, पानीको स्रोत यही हो, कहीँबाट आउने ठाउँ छैन, यो जङ्गल पाल्यो भने तपाईँको अनि पानीको बढ्छ, त्यस कारण यो मान्छेले अनि यो उठाउनु पर्छ बस्ती पनि भन्नु।
हजुर। हो हो। हजुर हजुर। हो हो हो
तर यो बस्ती उठाएर कहाँ यिनीहरूले के खाने त भन्दाखेरि म यसको व्यवस्था गर्छु भन्नुभयो।
हो हो।
अनि त्यो बस्तीलाई उठाएर कहाँ कहाँ राख्यो, अनि पानीको मुहान जङ्गल बनायो।
ए हजुर हजुर।
अब अहिले ती बस्तीहरूले फेरि तपाईँ लाल पूर्जा त तपाईँ के थियो भने उनीहरूको लगत त गरेको रहन्छ, सबै फेरि आएर घर बनाउनु थाल्यो।
ए हजुर हजुर। ए
त्यो मैले आज 40 वर्ष अगाडि म घुमेको छु मुहानमा, त्यो भक्तबहादुर कर्णले गर्नुभएको थियो।
हजुर हजुर। ए हजुर हजुर। ए
भनेदेखि अब यो पानीको स्रोत त यही मात्रै हो, अरू त छैन।
हो हजुर।
अब अहिले चाहिँ तपाईँको धेरै कुरा चाहिँ अब कोसीबाट ल्याउने भन्छ, कहिले कहाँबाट ल्याउने भन्छ, ल्याए त राम्रै हो नानी।
हो हो।
अब अर्को साङ पनि अस्ति गयो अरे भनेको सुन्दैछु, अनि ल्याउनु त खुसीको कुरा, उहाँको पालामा यति काम गऱ्यो भने लाख लाख खुसी हुन्छ।
हजुर हजुर। हजुर हजुर हजुर।
अरू कमाउने गमाउने त ठाउँ छँदैछ है, कसैको घरमा भोक भोकै छ भने खाना त लिन काम गर्नुपर्छ नि, किरा पठाएर आफूले श्रमदान गरेर खान्छ भने मान्छे पो त हामीहरू, खालि हर्क साङ्गोले देलाएर खाउँला भने त होइन, उसले गर्ने काम कृत्य उसले गरिदिन्छ।
हो, सही कुरा। हो, सही कुरा। हजुर। हो हो, सही कुरा, एकदम एकदम। हो, सही कुरा, सही कुरा। हो, सही कुरा। हजुर हजुर। हो, सही कुरा।
यो अब यो अहिलेको मेयरहरू अहिलेसम्म धेरै मान्छे आयो, यस्तो चाहिँ समय गरेको थिएन, उहाँले गर्नुभयो, खुसी लागेको छ।
ए हजुर हजुर।
अरू त कमाउने गमाउने तपाईँ बाटो घाटो अब विभिन्न त छँदैछ नि, पछि पछि हुँदै जान्छ नि भन्ने यस्तै कुरा हो बहिनी।
हो, सही कुरा। हजुर। हजुर हजुर। हुन्छ, अमूल्य समय दिनुभयो हजुरलाई धन्यवाद।
हजुर ठिकै छ नानी, ल धन्यवाद।
हुन्छ, हस् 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 हस्। आजको यहाँ श्रमदाताज्यूहरूको लागि यहाँ यसरी खाना पनि पाक्दैछ है, हेर्नुहोला। बृहत् श्रमदान भइरहेको छ र आजको खाना पनि यसरी उहाँहरूले जोहो गर्दै हुनुहुन्छ। विजयपुर संरक्षित क्षेत्र, विजयपुर दरबार परिसर। यहाँ पानीको यस्तो फोहोरहरू चाहिँ यसरी लगाउनु भनेर चाहिँ सिकाउँदै हुनुहुन्छ नानीलाई।
यति सानोमा यसो गऱ्यो भने चाहिँ अलिक धेरै अट्छ क्या।
ए हजुर हजुर। हजुरको नाम चाहिँ?
मेरो विजय राई।
ए हजुर हजुर। अनि आज यहाँ होइन श्रमदान मार्फत चाहिँ यहाँ ट्याङ्कीमा पानी यहाँ ल्याउँदै हुनुहुन्छ नि त, अनि कस्तो लागेको छ बताइदिनुहोस् न।
हामीलाई त धेरै खुसी लागेको छ नि, अब हामी यहाँको स्थानीय परियो होइन।
हजुर हजुर
अब यहाँ पानी आउनु भनेको त अब अहिले चाहिँ हामीले तल त्यो तल ट्याङ्की छ क्या अलिकति तलतिर, र त्यहाँबाट पम्पले पुस गरेर खाइरहेको छौँ होइन।
हजुर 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 हजुर।
अब यो डाइरेक्ट आएको त हामीलाई त धेरै राम्रो है, हामी खुसी छौँ।
ए हजुर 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 हजुर। अनि आफ्नो एरियामा आफै श्रमदान गर्दै हुन्छ होइन, मेयर साहबसँगै है, आफ्नो लागि होइन, जे होस् देशको लागि होइन।
हजुर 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 हजुर, सानो सानो थोपा भनौँ न,
हुन्छ हो, सबैजना मिलेर आज होइन।
थोपै श्रम गरिँदैछ, होस्टेमा हैँसे हुन्छ होइन।
हजुर हजुर। अनि कति हजुर हजुर एकदम एकदम कति दिन लाग्ने कति महिना लाग्ने आज एकै दिनमा चाहिँ गर्दै हुन्छ काम।
र त यो एकैछिन भयो नि के, अब हेर्नु न यो यहाँसम्म एकैछिन भयो, अब तलसम्म अब त्यो अहिले चलाइरहेको हालको ट्याङ्कीसम्म लाने होला यो आज पाइप, मलाई त्यही लागिरहेको छ होइन।
हजुर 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 हजुर। ए हजुर ए हजुर हजुर ए हजुर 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 ए हजुर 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 हजुर।
अब त्यहाँसम्म हामी एकैछिन पुऱ्याइहाल्छौँ कि, अब धेरै सबै जुट्यो भने त एकैछिन हुन्छ नि ठुल्ठुलो काम पनि। अब थोरैलाई पो धेरै समय लाग्छ नि त होइन, सबैजनाले थोरै थोरै खट्यो भने त रमाइलो पनि हुन्छ होइन।
यो हजुर हो सही कुरा। हजुर हजुर हो हो हजुर हजुर सही कुरा।
हामी त रमाइलो गरिरहेको छौँ, हामीलाई काम गरेको फिलै भएको छैन, हामी त इन्जोय गरिरहेको छौँ नि।
हजुर। अनि कि सर यो अहिलेको यो छ नि पाइप तल युज गरेको ट्याङ्की तल चाहिँ लानु नै?
हजुर, त्यहाँसम्म ठोकाउँछ होला, मलाई ठ्याक्कै थाहा भएन होइन।
ए हजुर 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 ए हजुर हजुर ए
अब यहाँ अहिले प्राविधिकहरू छैन, त्यहीसम्म पुऱ्याउँछ होला यो। यो चाहिँ कस्तो लाग्यो भने मलाई ठ्याक्कै थाहा भएन, यो सर्दुमाथि खर्दुबाट लिएको पानी अरे होइन।
हजुर
यो पानी चाहिँ अब डाइरेक्ट आउँदाखेरि चाहिँ यो ट्याङ्कीमा लगाएर अब यो ट्याङ्कीबाट चाहिँ वितरण गर्ने, अब कहाँसम्म पुग्छ होइन, त्यो प्राविधिकले अब हिसाब गरेर अब तलैसम्म लाने होला सायद, विजयपुर जताततै अब भ्यायो भने सबैतिरै लाने होला, नत्र भने कहाँसम्म भ्याउँछ त्यहाँसम्म वितरण गर्ने होला यो ट्याङ्कीबाट।
हजुर हजुर हो हजुर ए हजुर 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 ए हजुर हजुर ए ए ए हजुर हजुर। यहाँ पनि यो ट्याङ्की रहेको छ, ट्याङ्की रहेको छ। यो ट्याङ्कीमा पनि पानी चाहिँ जोहो गर्ने भनेर भन्नुभएको छ। अहिले चाहिँ यो रमाइलो गर्ने समय हो यति बेला। पाइप चाहिँ आजै सकिन्छ तानेर?
हजुर, अब सकिहाल्यो भन्दा पनि हुन्छ, तर हजुर यो चाहिँ अब कम्तीमै थियो र यहाँ समतल धरातल पनि राम्रो, हजुर त्यस कारणले गर्दाखेरि त्यति समय लागेन र नजिक भएको कारणले गर्दाखेरि हाम्रो श्रमदाताहरूको बृहत उपस्थिति भयो, त्यस कारणले गर्दा सफल छिटै समय सकिने भयो।
ए हजुर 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 ए हजुर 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 ए हजुर हजुर
त्यस्तो धेरै किलोमिटर पनि थिएन, त्यस कारणले गर्दाखेरि आज छिटै सक्यो, 1200 मिटर मात्रै थियो आज।
हजुर हजुर ए हजुर
मेरो नाम चाहिँ दिनेश बान्तवा, म चाहिँ मेरो पुर्खौली भोजपुर टेम्के मयुङ 4 दिल्पा लुङ्गिन भन्ने ठाउँमा हो।
हजुर हजुर हजुर
यहाँ चाहिँ धरान 18।
हजुर हजुर
हजुर, अब खानेपानी कोका भाग 2 को चाहिँ एउटा अगुवाई गर्ने व्यक्ति पनि हो।
ए हजुर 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 हजुर
यहाँहरूलाई सम्पूर्णलाई त्यो जानकारी भएकै कुरा हो र हजुरहरूको साथ सपोर्ट सहयोगकै कारण कोका भाग 2 पनि सफल भइसकेको छ।
हजुर हजुर
जनता यस्तो पब्लिकको माझमा एउटा चाहिँ काम गर्न पाइयो।
हजुर
उहाँहरूले मनका धनी दाताजीहरूले पाइप किन्न भनेर सहयोग गर्नुभयो। श्रमदाताहरूले श्रम गरेर त्यो पाइपलाई व्यवस्थापन गर्नमा सहयोग दिनुभयो र म अहिले यहाँ सम्पूर्ण कोका भाग 1 देखि लिएर कोका भाग 2 सम्म आजको दिनसम्म हामीलाई साथ दिने सम्पूर्ण श्रमदाता दाताजीहरूलाई सम्झन चाहन्छु।
हजुर हजुर हजुर
मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर। दर्शकवृन्द, यो आजको यो पाइप यसरी चाहिँ ल्याइएको छ पञ्चकन्याबाट र यो पाइप चाहिँ अहिले धरान 14 स्थित यो ट्याङ्कीमा चाहिँ खसाइने छ। यो पानी पाइप यसरी लगिएको छ, हेर्नुहोला। आजको श्रमदान सबैजना श्रमदाताज्यूहरू हुनुहुन्छ, उहाँहरू चाहिँ यसरी पाइप तानेर आउँदै हुनुहुन्छ। सबजना लागि पर्नु भएको छ। विजयपुर बासिन्दालाई पानी खुवाउने अभियानमा उहाँहरू यसरी आज सबैजना खटेर लागि पर्नुभएको छ, हेर्नुहोला। नमस्कार नमस्कार। हेर्नुहोला, सचेत धरानको टिम नै लागि पर्नुभएको छ।
सुधार गर्नुहुन्छ। त्यो भनेको चाहिँ धरानको जनतालाई मोटिभेट गर्नु।
पिण्डेश्वर विद्यापीठबाट पनि आउनुभएको छ
धरानमा मात्रै नभएर यो कार्य चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट चाहिँ नगरमा भयो भने झन् धेरै राम्रो हुन्थ्यो जस्तो चाहिँ मलाई फिल हुन्छ है।
ओहो ओहो, पक्कै पनि, धरानमा मात्रै नभएर होइन, विभिन्न ठाउँमा पनि
अरू अरू विभिन्न नेपालको सबै नगरमा यो कार्य भइदिए त नेपाल आफै विकास हुन्थ्यो क्या, मेरो थट हो।
पक्कै पनि, किनभने यो थरलाई अब हामीले अगाडि बढाउनु पर्छ जस्तो कतिको लाग्छ तपाईँलाई चाहिँ?
यो थटलाई चाहिँ हामीले अगाडि बढाउनै पर्छ। जस्तै सरले भन्नुहुन्छ करिकुलममै यो राखिदियो भने त झन् मान्छेहरूलाई मार्क्स जो टपर हुन्छ मार्क्सकै कारणले पनि गर्छ, तर मार्क्स मात्रै नभएर आफू मोटिभेट हुने, आफूलाई फिजिकल।
अह हो अह
शनिबार म के गर्दै बस्थेँ त, अब म त दुईवटा तिनवटा प्रोजेक्ट गरिसकेर आएको, जस्तै अब आज त मलाई रेस्ट गर्नु पर्थ्यो नि त, हिजो भर्खर घर आइपुगेँ, तर म रेस्ट नगरिकन यहाँ श्रमदानमा आइरहेको छु, हेल्प गरिरहेको छु।
अह हो अह
यो चाहिँ आफूलाई पनि मोटिभेट आफू फिजिकल फिट पनि भइन्छ। त्यो चाहिँ मलाई चाहिँ
यस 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 यसमा दुई तिनवटा फाइदाको कुरोहरू छ क्या होइन। बसिराख्यो भने तनावग्रस्त पनि हुने, तर यहाँ आइसकेपछि एउटा शारीरिक आफूलाई फिजिकल पनि हुने, काम पनि भइरहेछ यहाँ होइन।
हजुर
हाम्रो शरीर त्यत्तिकै बस्दाखेरि त बोधो जिउ हुने, हरेक कुराबाट फाइदा छ नि त यहाँ त, विकास भइरहेछ मेन्टल्ली फिजिकल।
विकास, आफ्नो मेन्टल फिजिकल, त्यस पछाडि आफूलाई चाहिँ सबै आफ्नो क्यारेक्टरै डेभलप भइरहेको छ क्या। अब मैले यो गरिसकेपछि मैले आफूले लिडरसिप लिएर अरूलाई पनि यो गराउन सक्छु भन्ने पनि मोटिभेट हुन्छ क्या। हर्क साम्पाङको लिडरसिपमा चाहिँ यस्तो राम्रो राम्रो काम भइरहेछ।
हो हो हो
जस्तै अब शनिबार हाम्रो श्रमदान, शुक्रबार उहाँले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा गएर चाहिँ ड्रग अवेरनेसको प्रोग्राम गर्नुहुन्छ।
डिफ्रेन्ट हो हो।
त्यो धरानमा धेरै ड्रग अवेरनेस छ, त्यो गर्नु धेरै राम्रो कार्यहरू भइरहेको छ धरानमा चाहिँ।
एउटा चेतना, जनतालाई चेतना दिनु सबैभन्दा ठुलो विकास भन्छ नि त होइन, परिवर्तन त्यो भन्छ नि त होइन।
जनतालाई चेतनाहरू दिनु नै सबैभन्दा हजुर हजुर thank you.
ल धेरै धेरै धन्यवाद। हाम्रो प्रवास प्रकाश पोखरेल विजयपुरवासी हुनुहुन्छ उहाँ।
प्रकाश पोखरेलज्यू हुनुहुन्थ्यो।
आज चाहिँ पाइप बोकेर, कतिवटा पाइप बोकेर त जाँदा जाँदै
आज जम्मा जम्मी चाहिँ एउटा दुईवटा तिनवटा चाहिँ बोक्यो, तिनवटा
तिनवटा बोकिसक्यो होइन,
ए लु राम्रै राम्रो
बोक्यो।
निकै कहाँ चाहिँ पिल्सिएको छ।
कहाँ पसिनै पसिना।
Anyway, thank you so much.
हुन्छ, धन्यवाद धन्यवाद।
ल ल।
Thank you.
हुन्छ। बृहत श्रमदान भइरहेको छ विजयपुरमा, धरान 14 स्थित विजयपुरमा विजयपुर बासिन्दालाई चाहिँ खाने पानी पाउनको लागि सबैजना लागि पर्नु भएको छ। नमस्ते, धेरै दिनपछि है। ए ल ल हुन्छ, ल ल ल ल ल ल हाम्रो हिरो माया दिदी सबजना यसरी लागि पर्नु भएको छ धरानको विजयपुरलाई बासिन्दालाई चाहिँ खाने पानी जुटाउनको लागि।
यो एउटा पाइप, यो पनि, यो पनि, यो पनि साथी, यो पनि, यो पनि। यसको पनि व्यवस्था गरिहाल्नु न। ल ल ल, यसको पनि व्यवस्था गरिहाल्नु न।
ए
अलिक माथि, अलिक माथि। बाइक।
यो पाइप चाहिँ खानेपानी ट्याङ्की छेउमा नै लगिएको छ। आज नै यो फिटिङ भइसक्ने बताउनु भएको छ। आजको श्रमदान मार्फत आएको पानी चाहिँ यो ट्याङ्कीमा चाहिँ यसरी आज जोडिने छ। यहाँ हेर्नुहोला, विजयपुर बासिन्दाले चाहिँ यो ट्याङ्कीको पानी खानुहुनेछ। यहाँ चाहिँ ट्याङ्की रहेको छ, यहाँ यो ट्याङ्कीमा चाहिँ खसाइनेछ आजको पानी चाहिँ यसरी यहाँ राखिएको छ। ट्याङ्कीको पानी घुमाउने यहाँ यसरी रहेको छ मोटर, पानी घुमाउने ह्यान्डल रहेको छ भने।